नमस्ते, आज पनि म जनताको आवाज लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। तपाईहरुकै प्रिय मित्र म हुँ दीपक खाँड र सदैव म भन्ने गर्छु, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ नेपाल देख्न पाइयोस्। आज जुन कोरोना भाइरसको लागि जुन हामी सङ्घर्ष गरिरहेका छौँ, जुन लडिरहेका छौँ, सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई म यसै कार्यक्रमबाट सल्युट गर्न चाहन्छु। र अब केही दिनको पर्खाइ र केही दिनको कोरोना भाइरसको यो लकडाउनको लडाइँपछि हामी फेरि त्यही दिन पहिलेकै दिनमा आउँछौँ भन्ने आशा लिउँ र विश्वास पनि लिउँ। र आज जुन तरिकाले आज हामी सम्पूर्ण नेपालीहरूले बुझेर लकडाउनको कदर गरेका छौँ, यसको लागि फेरि म जनताको आवाजको तर्फबाट, काष्ठमण्डप टेलिभिजन, राज्य एस टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज विशेष रिपोर्ट लिएर म उपस्थित भएको छु र तपाईहरूको आवाजलाई म एकछिनपछि लिनेछु। 9863326979 को नम्बर खोल्नेछु। तपाईहरूलाई एउटा अलिकति नबुझ्नु भएको छ जस्तो लाग्छ तपाईहरूले। 98633 भनेको नम्बर जहिले पनि एक घन्टाको लागि खुल्ला गरिन्छ, त्यसपछि बन्द हुन्छ। तर पनि मैले कहिलेकाहीँ साह्रै नै पिर मर्कामा पर्नु भएको छ कि भनेर त्यो मोबाइल खोल्ने गर्छु। त्यहाँ खोल्दाखेरि तपाईँले कल गर्नुहुन्छ, तर कल गरेपछि पनि मैले तपाईँहरूको समस्याको समाधान गरेको छु। तर भरसक तपाईँहरू प्रयास गर्नुहोस्, एक घन्टा जुन 7 देखि 8 बजे जुन जनताको आवाजलाई लिएर म आउँछु, प्रस्तुत हुने गर्छु, उपस्थित हुने गर्छु, यही बेला नै तपाईँहरूले घन्टी बजाउने गर्नुहोस्। किनकि तपाईँको आवाज, तपाईँको सन्देश सबै जनताहरूले सुनोस्, सबै जनताहरूले सुनुन् र सम्पूर्ण जनताहरूले जनताको आवाजबाट उहाँहरूले सुनेर त्यसलाई आफूले मनन गरेर के गर्नुपर्छ, कसो गर्नुपर्छ भनी उहाँहरू सचेतक पनि हुनुहुन्छ र सचेत पनि रहनुहुन्छ उहाँहरूले तपाईँहरूको आवाज सुनेपछि। त्यसै कारण म के आग्रह गर्न चाहन्छु भने जहिले पनि तपाईँहरूले सक्दो मलाई जनताको आवाज जुन 7 देखि 8 बजी तपाईँहरूको लागि मैले लिएर आइरहेको छु, यही बेलामा नै कल गर्ने कोसिस गर्नुहोस्। अन्यथा यदि तपाईँलाई साह्रै गाह्रो छ भने 9863326979मा एसएमएस पनि गर्न सक्नुहुन्छ। त्यो एसएमएस हेरेर मैले तपाईँलाई रिप्लाई गर्नेछु। यसै सन्दर्भमा हिजो एकजना बहिनीले रुँदै जनताको आवाजमा कल गर्नुभएको थियो, जो युएईको शारजाहबाट उहाँ एक महिना भयो नेपाल आउनुभएको र उहाँ बोल्दाखेरि त्यस्तो सङ्क्रमण जस्तो त लागेन, किनभने एकदम राम्रोसँग बोलिरहनु भएको थियो। मैले उहाँलाई सबै सोधेँ, तपाईँलाई ज्वरो आएको छ कि छैन, होइन, तपाईँलाई उल्टी हुन्छ हुँदैन या सास फेर्न गाह्रो भएको छ कि भएको छैन, सबै कुराहरू मैले सोधेँ। उहाँलाई केही त्यस्तो लक्षण देखेको छैन। तैपनि उहाँले के भन्नुभयो भने मेरो वरपरका व्यक्तिहरूले मलाई त्यो दृष्टिकोणबाट हेर्छन्, अलिकति मलाई हेपा प्रवृत्ति तरिकाले, हेपा तरिकाले बोल्छन्, त्यस कारण चाहिँ म जान चाहन्छु सर, तपाईँले मलाई हेल्प गर्नुहोस् भनेपछि मैले उहाँलाई हेल्प गरेको छु, मद्दत गरेको छु। र उहाँको यही सोमबार उहाँको टेस्ट हुन्छ, कोरोना भाइरसको टेस्ट हुन्छ र त्यहाँका वरपरका सबैलाई पनि टेस्ट गर्ने कुरा छ सोमबारको दिन। र यदि मैले बहिनीलाई भनेको छु, यदि बहिनी तपाईँले यदि टेलिभिजन हेर्नु भएको छ भने तपाईँलाई आवश्यक पर्छ भने मैले विश्वराज पोखरेलज्यूलाई मैले यो कुराहरू जानकारी गराएको छु, स्वास्थ्य कर्मीहरूलाई मैले जानकारी गराएको छु। तपाईँले मलाई कल गरेर यदि आज भोलि नै तपाईँ यदि क्वारेन्टाइनमा या तपाईँ टेस्ट गर्न चाहनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर एकजना आमाले दबाई खान पाउनु भएको छैन भनेर भन्नुभएको थियो, त्यसको रिपोर्ट म एकछिनपछि मिलन सिंहसँग लिनेछु, उहाँले पनि दबाई पाउनुभएको छ। त्यस्तै गरेर एकजना गायिका बहिनीलाई पनि राहत पुगेको छ, त्यसपछि गएर गणेश थानका एकजना भाइलाई पनि राहत पुगेको छ। र म हिजो वडा नम्बर 13, भरतपुर वडा नम्बर 13बाट दिलबहादुरजीले गङ्गानगरबाट मलाई फोन गर्नुभएको थियो। मैले राहत पुर्याउनको लागि त्यहाँ आग्रह गरेको छु, तर उहाँहरू गङ्गानगर भनेको धेरै टाढा पर्दो रहेछ। दिलबहादुरजी, तपाईँ यदि सुनिराख्नु भएको छ भने राहत मैले उपलब्ध गराइदिएको छु, त्यसलाई कसरी तपाईँले लिनुहुन्छ, कसरी तपाईँलाई हस्तान्तरण गर्ने त्यो विषयमा अहिले सिडिओ साहबलाई म कुरा गर्नेछु। र यदि सिडिओ साहबले हामीलाई अनुमति दिनुभयो भने उहाँ भाइहरूलाई जो समाजसेवी हुनुहुन्छ, विमल र प्रकाशले जो समाजसेवी गरिरहनु भएको छ, चामलहरू बाँडिरहनु भएको छ, उहाँलाई आग्रह गरेर तपाईँ भएको ठाउँमा तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ मैले राहत पुर्याउने कोसिस गर्नेछु। र तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, जनताको आवाजमा आजसम्म जो जो व्यक्तिहरूले हामीलाई फोन गर्नुभएको छ उहाँको घरमा हामीले रासन पानी पुर्याएका छौँ, चाहे प्रहरी मार्फत होस्, चाहे वडाका अध्यक्ष मार्फत होस्, चाहे मेयर मार्फत होस्, होइन, हामीले चाहिँ राहत पुर्याएका छौँ। यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरेर तपाईँहरूलाई पनि कुनै पीडा मर्का छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र आज चितवन जिल्लामा हिजो दुईजना आमा र छोरालाई कोरोना भाइरस देखिएको छ भन्ने सन्दर्भमा आज मैले चितवनका सिडिओ साहब हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी नारायण भट्टराई सर हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। र चितवनमा दुध व्यवसायीहरूले दुध फालेका छन्, तरकारी फालेका छन्, त्यसको विषयमा म जानकारी गराउँछु। हाम्रो माझ आइसक्नु भएको छ एकदमै समाजसेवामा तल्लीन, आफू जहिले पनि जनताको माझ गएर सेवा प्रदान गर्ने प्रमुख जिल्ला अधिकारी नारायण भट्टराईजी हाम्रो माझ हुनुहुन्छ। नमस्कार
नमस्कार।
सर, मैले एकदम ढिला नगरिकन, कुनै भूमिका नबाँधिकन मैले तपाईँलाई प्रश्न गरिहालेँ। चितवनमा हिजो दुईजना कोरोना भाइरसको सङ्क्रमण व्यक्ति देख्नु भएको छ, जुन राप्ती नगरपालिका वार्ड नम्बर 8 का, यसको बारेमा अलिकति केही जानकारी गराइदिनुहोस् न सर।
दुईजनामा कोभिड-19 को सङ्क्रमण फेला परेपछि उहाँहरू अहिले भरतपुर अस्पतालमा डाक्टरको निगरानीमा हुनुहुन्छ।
हजुर
यद्यपि उहाँहरू शारीरिक रूपमा तन्दुरुस्त नै हुनुहुन्छ, कुनै रोगी बिरामी अवस्थामा हुनुहुन्न बाहिरबाट देख्दाखेरि।
हजुर
त्यसो भएको हुनाले तैपनि यो कोरोना पोजिटिभ देखिएपछि उहाँहरूलाई डाक्टरको निगरानीमा हस्पिटलमा राखिएको छ।
हजुर
आज एउटा स्वास्थ्य सम्बन्धी कर्मचारीहरू र सुरक्षाकर्मीको टोलीले उहाँको कन्ट्याक्ट ट्रेसिङ भन्छौँ हामी।
हजुर
उहाँ नेपाल आइसकेपछि चैत्र 3 गते नेपाल आउनु भएको हो।
हजुर
त्यसपछि कहाँ कहाँ जानुभयो, को कोसँग उहाँको भेट भयो, कहाँ बस्नुभयो लगायतको कन्ट्याक्ट ट्रेसिङ गरेको छ।
हजुर हजुर
कन्ट्याक्ट ट्रेसिङ गरिसकेपछि त्यसरी कन्ट्याक्टमा उहाँहरूको सम्पर्कमा आउनु भएको व्यक्तिहरूलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ। आज 8 जना मान्छेहरू क्वारेन्टाइनमा बस्नु भएको छ।
हजुर
जो होस्, आज दिनभरि नै त्यसको व्यवस्थापनमा सम्बन्धित नगरपालिका, यता हस्पिटल, प्रशासनिक निकायहरूले दिनभरि काम गऱ्यौँ।
हजुर।
अहिले ठिकै छ।
अलिकति मैले हजुरलाई एउटा जानकारी गराउन लागेँ। आज यत्रो दिनपछि आज त्यही राप्ती नगरपालिका वार्ड नम्बर 8 मा आज आमा छोराहरू बसिरहनु भएको रहेछ। त्यत्रो दिनपछि उहाँ विदेशबाट आउनुभएको रहेछ। कमसेकम त्यहाँका नगरपालिकाका प्रमुखज्यूहरू, त्यहाँका वडाका अध्यक्षहरू र त्यहाँका प्रहरीहरूले यो कुरामा कस्तो अलिकति उहाँहरूले
यस्तो थियो, उहाँ 3 गते आएपछि जब हामी 6 गतेदेखि यो चाहिँ सबै कुराहरू छोडेर हामी लकडाउन केन्द्रित भयौँ।
हजुर हजुर
त्यसपछि उहाँहरू सुरुदेखि नै क्वारेन्टाइनमा बसिरहनु भएको छ। हामीले विदेशबाट, भारत लगायत विदेशबाट आएका सबै नागरिकहरूको अभिलेख अद्यावधिक गरेका थियौँ। 600 प्लस नागरिक त्यसरी विदेशबाट यात्रा गरेर आउनु भएको हुनुहुन्थ्यो।
हजुर
उहाँहरूलाई केही समय भनेको करिब 1 महिना जस्तो हामीले होम क्वारेन्टाइनमै राख्यौँ। होम क्वारेन्टाइनमा राखेपछि उहाँहरू दैनिक रूपमा स्वास्थ्यकर्मीहरूसँग, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधिको टोलीले घरमा जाने, अनुगमन गर्ने, उहाँहरूलाई बाहिर ननिस्किन भन्ने, के अप्ठ्यारो छ कि बिरामी पर्नु भएको छ कि भन्ने सोध्ने लगायतको काम दैनिक जस्तै चलिरहेको थियो।
हजुर हजुर
त्यति बेला हामीसित यो टेस्ट किटहरू थिएन, परीक्षण गर्नको लागि त्यति सहज अवस्था थिएन। त्यसो भएर उहाँहरूलाई हामीले हाम्रो सबै निगरानीमा उहाँहरूलाई होम क्वारेन्टाइनमा राख्यो। जब हामीसित टेस्ट किट चाहिँ प्राप्त भयो, आरडिटी लगायतका टेस्ट किटहरू प्राप्त भएपछि हामीले त्यसै क्वारेन्टाइनमा बसेका सबै नागरिकहरू जसको 17 दिन अवधि पुरा भइसकेको थियो उहाँहरूको चाहिँ आरडिटी टेस्ट गऱ्यौँ।
हजुर
आरडिटी टेस्ट गर्दा उहाँहरूको अलिकति शङ्कास्पद आइसकेपछि धेरैजनाको नेगेटिभ आयो। जसको नेगेटिभ आयो उहाँहरूलाई हामीले क्वारेन्टाइन अवधि पुरा भएको जानकारी पनि दियौँ। उहाँहरूको चाहिँ शङ्कास्पद आइसकेपछि त्यो PCR टेस्टका लागि यता ल्याबमा ल्याइयो। ल्याबमा ल्याएपछि यहाँ पनि शङ्कास्पद देखेपछि काठमाडौँ पठायो। अनि त्यहाँबाट पनि पोजिटिभ देखिएपछि हो भनेर हामी निष्कर्षमा पुग्यौँ। त्यसो भएर उहाँहरूलाई त्यसरी खुल्लम खुल्ला त छोडिएको थिएन।
हजुर।
होम क्वारेन्टाइनमा उहाँ सुरुदेखि नै बसिरहनु भएको थियो, आएको दिनदेखि नै। तर पनि अब आउँदै कहाँ कसै कुनै गाडीमा यात्रा गर्नुभयो, कसैसँग भेटघाट भयो होला, विदेश गएर आएपछि यसो केही चक्लेट बाँड्ने लगायत संस्कार हामी त्यहाँ छ, त्यो के के भएको थियो भनेर ती सबैको अध्ययन गर्दाखेरि धेरै जनाको कन्ट्याक्टमा उहाँ जानुभएको छैन, त्यही भएर 8 जना मात्रै उहाँहरूको कन्ट्याक्टमा भएको मान्छेलाई हामीले क्वारेन्टाइनमा राख्यौँ, नत्र उहाँहरू त्यो क्वारेन्टाइनमा नबसेको भए त्यो सङ्ख्या सयौँ पुगिसक्थ्यो होला।
हजुर।
त्यो कारणले सुरुदेखि नै सावधानी अप्नाएको त हो, तर परीक्षण गर्दाखेरि यति पछि मात्रै देखियो, त्यो प्राविधिक विषय हो।
अरू मैले चाहिँ त्यहाँका वडा नम्बर अध्यक्षलाई मैले अहिले चाहिँ प्रत्यक्ष प्रसारणमा ल्याउनेछु, उहाँसँग म केही कुराकानी गर्नेछु। तर अहिले विशेष रूपमा तपाईँसँग म अर्को आग्रह के गर्न चाहन्छु भने दुध व्यवसायीहरूले दुध फालिरहेका छन् चितवनमा र कति तरकारी व्यवसायीहरूले तरकारी कुहियाइराखेका छन्, उहाँहरूले तरकारी चाहिँ हामीले बेच्न पाउनु पर्यो भनेर चाहिँ एकदम गुनासो गरिरहेका थिए। यसको लागि केही पासको व्यवस्था या त्यसको लागि केही तपाईँले चाहिँ त्यसलाई चाहिँ कुनै ठाउँमा राम्रो ठाउँमा लगेर उनीहरूले बिक्री वितरण गर्ने त्यस्तो व्यवस्थापन केही गर्नुभएको छ सर?
कृषकहरूलाई अलिकति असहजता भएको होला लकडाउनको कारणले। मैले साबिकमा जस्तै सबैले सजिलोसँग किनबेच गर्न पाउनु भएको छ त म भन्दिनँ, केही न केही असहज पक्कै पनि भएको होला।
हजुर
तर पनि हामीले अस्ति निकालेको सूचनामा पनि दुध बोकेका गाडीहरू र तरकारी बोकेका गाडीहरूलाई अवरोध नगर्ने, नरोक्ने हिसाबले सूचनामा समेटेका छौँ।
हजुर हजुर
उहाँहरूलाई चाहिँ अब यहाँ सब्जी पनि बन्द छ, बाहिर पठाउन केही गाह्रो होला, मैले सुरुमा पनि भने पहिला जस्तो सहज अवस्था त नहुन सक्छ, तर पनि हामीले त्यसरी फाल्नै पर्ने अवस्था नआओस् भन्नका लागि त्यस्ता गाडीहरू हिँड्न सक्ने प्रबन्ध मिलाएका छौँ। मलाई लाग्छ त्यो दुध चाहिँ फाल्नै पर्ने अवस्था छैन, तर पनि यहाँ त्यो चितवन डेरी चाहिँ अलिकति बिग्रेको रहेछ, भनेको त्यो इक्विपमेन्टमा केही समस्या आएपछि केही दिनदेखि बन्द छ, त्यसले गर्दाखेरि पनि केही असहज भयो।
हजुर
मैले हिजो मात्रै त्यहाँ निरीक्षण गरेर तत्काल त्यो मेसिन सुचारू गर्नको लागि पहल गर्न भनेर आएको छु।
हजुर।
केही समस्याहरू छन्, तर पनि हामीले त्यो दुधको तरकारीको गाडी हिँड्नलाई अवरोध चाहिँ गरेका छैनौँ।
अनि सर, हजुर त एउटा सम्पूर्ण चितवनवासीहरू कुनै पनि भोकै नसुतुन् र कसैको घरमा चुलो नबलिकन नबसुन् भन्ने तपाईँको सोचका तपाईँ धनी हुनुहुन्छ, सोच त्यो राख्नु भएको छ तपाईँले। अहिले विभिन्न ठाउँबाट जनताको आवाजमा वडा नम्बर 11, वडा नम्बर 7, वडा नम्बर 13बाट हामीलाई गङ्गानगरबाट पनि हामीलाई कल आएको छ, हामीलाई रासन छैन, हामी भोकै छौँ भनेर। हामीले त्यहाँ केही समाजसेवी व्यक्तिहरूलाई चाहिँ त्यहाँसम्म राहत पुर्याउनको लागि अनुरोध गरेका थियौँ, तर हामीलाई प्रहरीहरूले जिल्ला प्रशासनबाट अनुमति छैन सर, हामी जान सक्दैनौँ भनेर हामीलाई भनिरहेका छन्। कि त्यस्ता समाजप्रेमीहरूलाई?
म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु।
हजुर सर, हजुर सर,
अब यो विपत्तिको बेलामा अरू सबै आफ्नो पेसा व्यवसाय त सबैको ठप्प भएको छ।
हजुर
यस्तो अवस्थामा जसले चाहिँ घरमा आफ्नो दुई छाक खान सक्ने अवस्थामा हुनुहुन्छ उहाँहरूले त घरमा दुःख सुख पहिला जस्तो मिठो नखाए पनि मसिनो मतलब नमिठो भए पनि साग टारिरहनु भएको छ।
हजुर
जसले चाहिँ साग टार्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो उहाँहरूलाई लक्षित गरेर नगरपालिकाहरूले, गाउँपालिकाहरूले सबैले एक चरण राहत बाँडिसकेको अवस्था छ। त्यसले पनि नसमेटिएका केही व्यक्तिहरू मेरो सम्पर्कमा पनि आउनु भएको थियो। त्यसरी सम्पर्कमा आउनेहरूलाई मैले सम्बन्धित वडा अध्यक्षसँग सम्पर्क गराइदिएर उहाँहरूको समस्या समाधान गर्ने कुरा अथवा उहाँले राहत प्राप्त गरेर दुई छाक खान सक्ने कुरामा सहजीकरण गरि पनि राखेको छु।
हजुर हजुर
कसै त्यस्तो कोही त्यस्तो अप्ठ्यारोमा हुनुहुन्छ भने र सहयोग गर्ने सङ्घ संस्थाहरू हुनुहुन्छ भने हामीले अहिले वान डोर सिस्टमबाट राहत वितरण गर्ने सरकारी नीति कार्यान्वयन गर्न परेको कारणले सङ्घ संस्थाहरूलाई सिधै त्यो समुदायमा गएर आफू खुसी राहत वितरण गर्न नदिने नीति लिएका छौँ।
हजुर सर, हजुर
तर त्यस्ता मान्छेहरूलाई लक्षित गरेर सङ्घ संस्थाले वडा कार्यालयमा सहयोग उपलब्ध गराउने र वडाले ती व्यक्तिहरूसँग पुर्याउने गरी वान डोर सिस्टमबाट जाने गरी चाहिँ त्यस्तो समस्या छैन।
हजुर
राहत बोकेको मात्रै होइन, हामीले त खाद्यान्न दाल चामल बोकेको गाडीहरूलाई नरोक्ने नै भनेका छौँ। त्यस्तो गाडीहरू कुदिरहेछ।
हजुर।
कसैले त्यसरी राहत उपलब्ध गराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुभयो भने हामीले सम्बन्धित वडा मार्फत राहत बाँड्ने कामको लागि सहजीकरण गर्छौँ र गाडी हिँड्ने कुरामा पनि समस्या हुँदैन। खाद्यान्न बोकेका गाडीहरू यसै पनि हिँडिरहेछन्, राहत बोकेका पनि हिँड्न पाउँछन्।
धेरै धेरै धन्यवाद छ सर। र अन्तिममा सम्पूर्ण चितवनवासी जनताहरूलाई तपाईँले जनताको आवाज मार्फत के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त मलाई यो अवसर दिनुभयो यहाँलाई र काठमाडौँ टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। म आम जिल्लावासी दिदीबहिनी दाजुभाइहरूलाई मेरो एउटा अनुरोध छ, हामी अलिकति यो कोरोनाको कहरमा छौँ, अप्ठ्यारोमा छौँ, यो परिस्थिति त्यति सहज परिस्थिति होइन। त्यस कारणले यहाँहरूले विभिन्न दुःख कष्टहरू बेहोर्नु भएको छ होला, तर पनि दुःख कष्टका बावजुद पनि लकडाउन कार्यान्वयन गर्नको लागि र आफू लगायत सम्पूर्ण जिल्लावासीहरूको स्वास्थ्य राम्रो बनाइदिनका लागि सहयोग गर्नुभएको छ। म त्यसका लागि आभार व्यक्त गर्न चाहन्छु।
हजुर
भोलिका दिनमा पनि अब लकडाउन कति लम्बिन्छ त्यो थाहा छैन, त्यो अवधिभरि विगतमा जस्तै संयमता अप्नाएर सहयोग पुर्याइदिनुहुन्छ भन्ने मेरो अपेक्षा छ। जिल्लामा 2 जनाको कोभिड पोजिटिभ भेटिएको छ।
हजुर।
त्यसले गर्दाखेरि केही चिन्तित पनि बनाएको छ जिल्लावासीहरूलाई। तर पनि सबैजना नआत्तिनको लागि म आग्रह गर्न चाहन्छु, संयमित भएर कोरोना लागेका मान्छेहरू नेपालमा नेपालीहरूको अलिकति प्रतिरोधात्मक क्षमता पनि राम्रै भेटिएको छ। विगतमा कोरोना लागेका मान्छेहरू पनि निको भएर गइरहनु भएको छ, फर्किरहनु भएको छ, हस्पिटलबाट घर फर्किरहनु भएको छ।
हजुर।
त्यस कारणले संयमित भएर काम गरिदिनको लागि र घरमै बसिदिनको लागि र हताश मनस्थिति नबनाउनको लागि संयमित हुनको लागि अनुरोध गर्न चाहन्छु। र कोरोनालाई जित्ने भनेकै घर बसेर हो, त्यस कारणले यहाँहरूले पनि अत्यावश्यक काममा बाहेक घरमा बसेर सहयोग गरिदिनुहुन्छ भन्ने मेरो अपेक्षा छ।
आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा आज 3टा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, काष्ठमण्डप यस र राज्यबाट। यस कार्यक्रममा जनताको आवाजमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद तथा आभार व्यक्त गर्छु।
हाम्रो माझ प्रमुख जिल्ला अधिकारी चितवनबाट हुनुहुन्थ्यो नारायण भट्टराईज्यू, र साह्रै नै सान्दर्भिक र एकदमै राम्रो कुरा गरेर जानुभएको छ। र सम्पूर्ण चितवनवासीले यदि हेरिरहनु भएको छ भने तपाईँहरूको खाद्यान्न, तपाईँहरूको तरकारीको गाडीहरूलाई नरोकिने भन्ने कुरा आएको छ, यसलाई ध्यान दिनुहोला। र राहतको सामग्रीहरू यदि तपाईँहरू राहत दिन चाहनुहुन्छ भने सम्बन्धित ठाउँमा वडामा गएर होइन, सिडिओ साहबसँग समन्वय गरेर वडामा गएर त्यो सामान दिन आग्रह पनि गर्नुभएको छ। त्यस्तै गरेर म राप्ती नगरपालिकाका वडा अध्यक्ष,
तपाईँको नम्बर अहिले व्यस्त छ। केही
त्यहाँका वडा अध्यक्ष हुनुहुन्छ बुद्धिराज थपलियाज्यू, म उहाँसँग कुराकानी गर्न गइरहेको छु र उहाँको नम्बर अहिले व्यस्त देखाइरहेको छ। र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु,
नम्बर अहिले
अहिले कोरोना भाइरस अलि धेरै देखा पर्न सुरु गरेको छ, त्यसकारण यसलाई मजाकमा नलिन र तपाईँहरूले आफू बाहिर निक्लिँदा र अरू बाहिरबाट भित्र आउँदा एकदमै केयर गर्नुहोला, एकदमै सावधानी अपनाउनुहोला र भर्सक बिना काम आफू बाहिर नजानुहोला, जाँदै नजानुहोस्।
तपाईँको नम्बर अहिले
र यदि जान पर्यो र कोहीसँग कुरा तपाईँ गर्न पर्यो भने पनि तपाईँले चाहिँ एकदमै 1 मिटरभन्दा अझ टाढा बसेर कुरा गरिदिनु होला, म त्यो आग्रह गर्न चाहन्छु।
तपाईँको नम्बर अहिले।
त्यसै गरेर म आज कोरोना भाइरस चेक जाँच गर्नुभएका जुन दुईजना आमा छोरालाई जुन चेक जाँच गर्नुभएको थियो, डाक्टर कृष्ण सागर शर्माज्यू, जो भरतपुर कोभिड-19 परीक्षण प्रयोगशालाका चितवन स्थापना तथा सञ्चालक समितिका संयोजक हुनुहुन्छ, हाम्रो माझ आइसक्नु भएको छ डाक्टर कृष्ण सागर शर्माज्यू, नमस्ते,
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
के छ हिजोको जुन आमा छोराको जुन एउटा पोजिटिभ देखियो भन्ने कुरा आयो, यसको बारेमा केही भनिदिनुहोस् न।
हिजो दुवैजनाको अस्ति नै यहाँ भरतपुरमा रहेको कोभिड डायग्नोस्टिक ल्याबोरेटरीबाट पोजिटिभ आएको थियो र त्यसलाई थप कन्फर्म गर्न फेरि एउटा गभर्मेन्टको प्रोटोकल अनुसार फेरि काठमाडौँ पठायौँ।
हजुर
काठमाडौँबाट पनि त्यो पोजिटिभ आइसकेको छ र उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ सन्तोषजनक छ, कुनै सिम्टमहरू त्यस्तो केही छैन।
हजुर
उहाँ भरतपुर हस्पिटलमा नै आइसोलेसन वार्डमै उपचार लिइराख्नु भएको छ।
हजुर हजुर
र अब अहिले त्यो जब त्यो ठाउँमा देखिसकियो, उहाँ चाहिँ केही समय पहिलादेखि लन्डनदेखि आएको भन्ने छ र उहाँ केही समय 14-15 दिन क्वारेन्टाइनमा बसेर फेरि केही सोसियली मोबिलाइज गरेको कुरा छ।
हजुर
त्यसको लागि कन्ट्याक्ट ट्रेसिङको काम अगाडि बढेको छ र आज मात्रै त्यहाँ जनस्वास्थ्य प्रमुख लगायत त्यहाँको नगरपालिका स्वास्थ्य शाखा लगायतहरू मिलेर करिब करिब 300 जना जति उहाँको कन्ट्याक्टमा हो कि भन्ने एउटा प्राइमरी आकलन भएको छ भने ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट करिब 50 जना जतिको चाहिँ जाँच गर्ने कार्य अगाडि बढेको छ र थपको लागि फेरि केन्द्रबाट थप किटहरू आइसकेपछि त्यसको जाँच अगाडि बढ्छ र त्यो बिचमा अब शङ्का भएकालाई फेरि हामी अरू जाँचहरू दायरा कन्ट्याक्ट ट्रेसिङको आधारमा अरू थप किटहरू हामी उपलब्ध गराइसकेपछि थप जाँच गर्ने प्लानमा।
हजुर हजुर हजुर। त्यो राप्ती नगरपालिका वडा नम्बर 8बाट चाहिँ कतिजना त्यहाँका व्यक्तिहरूलाई, कतिजनालाई चाहिँ त्यहाँ क्वारेन्टाइनमा अहिले राखिएको छ?
अब अहिले त्यस्तो धेरै क्वारेन्टाइनमा राखिसक्ने भन्दा पनि जो उहाँसँग प्राइमेरी कन्ट्याक्टमा हुनुहुन्छ र आज दिनभरि त्यसको को को कन्ट्याक्टमा हुनुहुन्थ्यो भन्ने खालको नेम लिस्ट तयार गर्ने, प्राइमेरी आकलन गर्ने र उहाँसँग बढी उहाँहरू चाहिँ धेरै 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 सोसियल्ली एक्सपोज भएको जस्तो पनि बुझिँदैन। त्यसको लागि फेरि एकदमै कन्ट्याक्टमा भयो कति हो भनेर सर्ट आउट गर्ने र उहाँहरूलाई चाहिँ घरमै क्वारेन्टाइनमा बस्नको लागि निर्देशन गरेको छ।
हजुर।
र उहाँलाई छुट्टै लिएर आएर कहीँ एडमिट गरिसकेको अवस्था होइन, उहाँहरूको जाँच टेस्ट भइरहेको छ। यदि टेस्टमा कुनै त्यो खालको पोजिटिभ देखियो भने मात्रै त्यो थप आइसोलेसनमा भर्ना गर्ने कार्य अगाडि बढ्छ। अहिलेलाई उहाँहरूलाई घरमा नै होम क्वारेन्टाइनमा बस्नको लागि निर्देशन गरेको छ।
अनि अब अहिलेसम्म तपाईँहरूले चाहिँ कतिवटा चेक जाँच गर्नुभयो, जस्तो कि चितवन जिल्लाका र बाहिरी जिल्लाका, जबदेखि तपाईँहरूले चाहिँ त्यहाँ अब क्वारेन्टाइन चेक जाँच गर्ने चाहिँ मिसिन स्थापना गरिसक्नु भएको छ होइन, त्यहाँ त्यसपछि कतिजनाको त्यहाँ टेस्ट भएको छ, कतिजनाको पोजिटिभ निक्लिएको छ?
करिब करिब हामीलाई चितवनमा करिब जिल्ला जनस्वास्थ्य स्वास्थ्य इकाइ मार्फत 700 जति किट प्राप्त भएको थियो चितवनमा र विभिन्न पालिकाहरूमा गएर अलमोस्ट सबैको चेक भइसकेको छ।
हजुर
त्यसलाई प्रत्येक पालिकाहरूमा स्वास्थ्य संस्थामा पठाएको हुनाले त्यसको अन्तिम विवरण आउन बाँकी छ भनेर जिल्ला जनस्वास्थ्य इकाइको प्रमुखले पनि भन्दै हुनुहुन्थ्यो अगाडि।
हजुर
र तर त्यसमा बाँकी रहेका केही 50 जति किटहरू आज रात्रिमा त्यहाँ थप जुन एउटा कन्ट्याक्ट टेस्टिङको लागि चाहिँ पुर्याइएको छ र त्यसको रिपोर्ट अनुसार र थप केन्द्रबाट पनि भएको छ।
हजुर
यो चाहिँ ऱ्यापिड डायग्नोस्टिकको किट भयो भने अब यो PCR ल्याबमा करिब 250 को हाराहारीमा भएको छ, टेस्टहरू भएको छ।
हजुर
त्यसमध्ये त्यही दुईवटा अस्तिको पोजिटिभ आएको, अरू सबै नेगेटिभ आएको छ। हिजो मात्रै 42वटा भएको थियो भने सबैको नेगेटिभ छ भने आज शनिबार पनि भएको र धेरै ठाउँबाट रिक्वेस्ट पनि नभएको हुनाले त्यो जाँच अगाडि बढेको छैन आज।
हजुर हजुर।
भोलिबाट फेरि रेगुलरली नै हुन्छ, स्याम्पलहरू बढ्दो क्रममा।
डाक्टर साहब, अब अन्तिममा हजुरले आज कोभिड-19सँग बच्नको लागि सम्पूर्ण चितवनवासी जनताहरूलाई र अहिले चाहिँ हाम्रो होल एउटा नेपाल अधिराज्यबाट हेरिरहनु भएको छ, नेपालभरिका जनताहरूले हेरिरहनु भएको छ, जनताको आवाज तिनवटा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, इन्टरनेट मार्फत विश्वका हरेक कुनाबाट चाहिँ हामीलाई हेरिरहनु भएको छ, ती जनताहरूलाई तपाईँले चाहिँ के आग्रह गर्न चाहनुहुन्छ, कसरी कोरोना भाइरसमा बच्न भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब यसबाट सोसियल सबैभन्दा यो कोभिड-19बाट बच्नको लागि सोसियल डिस्टेन्सिङ नै सबैभन्दा उत्तम उपाय हो र आफ्नै घरमा आफ्नै बस्ने र बाहिर मोबिल नहुने जुन नेपाल सरकार विभिन्न तिनटै लेभलका सरकारहरूले यसलाई घोषणा पनि गरेका छन्, त्यसलाई एकदमै कडाइकापूर्वक लगाइदिन उनको लागि विशेष अनुरोध गर्छु।
हजुर
र अहिले विशेषतः जुन अहिले पछिल्लो समयमा के देखिएको छ भने सुरुमा हामी 2 हप्ता विदेशमा अरूको अध्ययनले पनि 2 हप्ता क्वारेन्टाइनमा बस्यो भने यसको सिम्टमहरू आउँदैन भन्ने खालको पनि थियो सुरुमा, भने अहिले 4 हप्ता भइसकेको छ।
हजुर
जो सङ्क्रमित हुनुहुन्छ विदेशबाट आएको भने उहाँमा पनि कुनै लक्षणहरू छैन। त्यसले गर्दा यो यति नै अवधिभन्दा पनि 3-4 हप्ता जति पनि नेपाल सरकार लकडाउनको लागेको छ, यो समयमा विदेशबाट आएका व्यक्तिहरू जो कन्ट्याक्टमा हुने सम्भावना छ अथवा त्यसको नजिकमा हुनुको लागि सकेसम्म आइसोलेसनमा घरमा नै क्वारेन्टाइनमा बस्नको लागि विशेष अनुरोध गर्न चाहन्छु। र अर्को समस्या के देखिएको छ भने जो विदेशबाट आउनुभयो उहाँहरू एकदमै त्यो ठाउँहरूमा यस्तो छ अथवा कोरोनाको बारेमा नेपालभन्दा पहिला नै त्यहाँ हुँदाहुँदै पनि नेपाल आइपुग्नुभयो, आइपुगेपछि विभिन्न बहानामा क्वारेन्टाइनमा नबस्ने अथवा सम्बन्धित यो वार्ड कार्यालय, पालिका अथवा नगरपालिका सबै ठाउँमा आफ्नो नाम दर्ता नगर्ने र त्यतिखेर लगत तयार गर्दाखेरि पनि उहाँहरू नाम नदिएको र अहिले जब हुन्छ भने म पनि आएको थिएँ विदेशबाट भन्दै विभिन्न ठाउँहरूमा त्यसरी आउने क्रम चाहिँ बढेको छ।
हजुर हजुर
उहाँहरूले कृपया यो आफ्नो लागि मात्र होइन कि उहाँहरूको लागि नै हो, यो उहाँहरू अथवा उहाँको परिवार, उहाँको छिमेकको लागि पनि हो।
हो हो।
त्यसले गर्दाखेरि यसरी बाहिरबाट जो आउनुभएको छ, जसलाई शङ्का छ, उहाँले कति पनि नडराइकन कमसेकम त्यसो डराउनु पर्ने कारण पनि छैन। त्यो हिसाबले उहाँले म बाहिरबाट आएको थिएँ, मेरो ऱ्यापिड टेस्ट गर्नु पर्यो अथवा त्यसो सस्पेक्ट ठाउँमा गरेको छु अथवा इन्डियाबाटै आएको विभिन्न ठाउँमा पनि देखिएको छ भने उहाँहरू आफै बाहिर आएर आफ्नो जाँचहरू गराउन र सेल्फ क्वारेन्टाइन बस्नलाई विशेष अनुरोध गर्न चाहन्छु।
आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा आज तिनवटा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, त्यस कार्यक्रमको जनताको आवाजमा तपाईँ आइदिनु भयो। आज तिनवटा टेलिभिजनले गरेको प्रस्तुति जनताको आवाजमा आफ्नो भनाइ राखेर जनतालाई सचेत गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है त डाक्टर साहब।
हस् हस्, यहाँलाई पनि धन्यवाद।
हस्, thank you. हाम्रो डाक्टर साहब हुनुहुन्थ्यो कृष्ण सागर शर्माज्यू।
आज म तपाईहरुलाई जानकारी गराउन चाहन्छु, हिजो चितवन जिल्लामा पनि दुईजनालाई चाहिँ कोरोना पोजिटिभ देखिएको छ। त्यसै कारण चाहिँ हरेक जिल्लामा, हरेक वार्डमा, हरेक टोलमा यदि कोही व्यक्ति विदेशबाट आउनुभएको छ या तपाईलाई थाहा छ कि उहाँ विदेशबाट आएको या दिल्लीबाट आएको हैन, एउटा इन्डियाबाट पनि आएको, कोही इन्डियामा व्यापार गर्ने हुन्छन्, उनीहरू आएको तपाईले थाहा पाउनु भएको छ या तपाईलाई जानकारी छ भने कृपया तपाईले चाहिँ वडामा या तपाईले गएर चाहिँ प्रहरी कार्यालयमा या 100 नम्बरमा कल गरेर तपाईले जानकारी दिन म अनुरोध गर्दछु। त्यस्तै गरेर यदि स्वयं तपाईहरू आउनुभएको छ र तपाईले चाहिँ वडा कार्यालयमा लेखाउनु भएको छैन, कतै पनि जानकारी दिनुभएको छैन भने पनि तपाईले तुरुन्त आफू विदेशबाट आएको जानकारी दिनुहोस्।
ए हजुर हजुर
र हाम्रो माझ बुद्धिराज थपलियाज्यू राप्ती नगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष हुनुहुन्छ, उहाँ हाम्रो माझ आइसक्नु भएको छ। हेलो नमस्ते।
हजुर, नमस्कार।
जुन हिजो तपाईँको वडा नम्बर 8 मा जुन आमा छोरालाई चाहिँ आज जुन कोरोना भाइरस सङ्क्रमणको पोजिटिभ देखियो चेक जाँच गर्दाखेरि, यसको बारेमा केही अलिकति जानकारी गराइदिनुहोस् त सर।
हजुर, ए त्यो आज हामी दुईजना मान्छे आमा छोरा चाहिँ हाम्रो यो पोजिटिभ घोषणा भएकोमा अनि उहाँका परिवारका अरू उहाँहरूसँग जोडिएका उहाँका छोरीहरू र अरू ज्वाइँहरू समेत गरेर र छिमेकी गरेर 8 जनालाई हामीले आज त्यो आरडिटी चेक गऱ्यौँ।
हजुर हजुर
आरडिटी चेक गर्दाखेरि उहाँहरूको नेगेटिभ आयो। अब हामी एक दुई दिनभित्रमा PCR गर्छौँ।
हजुर
अनि त्यो उहाँहरू 8 जनालाई आज राति 8 बरुणनगर माविमा हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ र तिनीहरूलाई खानेपानीको खानपिनको समेत व्यवस्था गरेका छौँ।
हजुर
अनि बाँकी रहेको अरू परिवारसँग जोडिएका प्रत्यक्ष वा अप्रत्यक्ष खालका अरू सम्बन्ध भएका, आउँदाखेरि चक्लेट बाँडेका, सँगै बसेर पार्टी खाएका, अनि तास खेल्दाखेरि सँगै खाएका, सँगै भोज खाएका र मलामी तलामी गएका यी सबैको बारेमा डाटा लिने गरी हामीले आज बिहान सर्वदलीय बैठक बस्यौँ। बैठक बसेर 3वटा समिति बनायौँ। एउटा समिति चाहिँ त्यो डाटा तयार गर्ने, प्लेनबाट उठेर आइसकेपछि र प्लेनमा पनि नेपालीहरू कहाँ कहाँका थिए अनि कति नम्बरको प्लेनमा आए, अनि त्यो प्लेनबाट चितवनसम्म आउने बेलासम्ममा अनि कुन होटलमा बसे या आफन्तको घरमा बसे, त्यो सबै डाटा लिने र अनि काठमाडौँबाट यहाँसम्म आएको गाडी र त्योमा अरू कोही थिए कि थिएनन् र आएको दिनदेखि अहिलेसम्मको गतिविधिहरू, हरेक दिनका गतिविधिहरू, पूजा आजा बिहा व्रतमा कहाँ कहाँ गयो भन्ने कुरा त्यसको इतिहास लिने गरी एउटा समिति बनेको छ। त्यो पूर्ण प्रसाद आचार्य मेरो वडा सदस्यको संयोजकत्वमा र अर्को पनि वडा सदस्य विजय देवकोटाको समेत रहेको र अरू समाजसेवीहरू रहेको शिव ओझा, कुलप्रसाद देवकोटाजी रहनुभएको एउटा समिति बनेको छ। त्यो चाहिँ उहाँहरूले हेर्नुहुन्छ। म चाहिँ त्यो क्वारेन्टाइन समितिको संयोजक हो।
हजुर।
त्यसमा चाहिँ 8 जना परिवारहरूलाई आज क्वारेन्टाइनमा राखिएको छ र त्यसको खानपिनको व्यवस्था मिलाइएको छ।
अनि थपलिया सर, जस्तै कि त्यहाँ त वडा नम्बर 8 मा त धेरै जनताहरू अहिले चाहिँ त्रसित छन् होला त, एकदमै डराएर अब उहाँ कहाँ कहाँ जानुभएको थियो, फेरि उहाँले चाहिँ मिठाई धेरैजनालाई बाँड्नु भएको रहेछ, उहाँले त धेरैजनालाई बाँड्नु भएको छ अरे मिठाई।
हजुर हजुर, हो, एकदम प्रसिद्ध गाउँमा यस्तो खालको कुरा आउँदाखेरि अहिले हामीलाई गाउँमा स्प्रे गरिदिनु पर्यो, हामी असुरक्षित भयौँ, अझ क्वारेन्टाइन पनि यहीँ थपिया छ, अर्को बाहिरी मान्छे नै आउला के होला, अलि हाम्रो सुरक्षातर्फ पनि ध्यान दिनु होला भनेर हामीसँग त्यहाँका स्थानीय भद्र भाजीज्यूहरूले कुरा गर्नुभएको छ।
हजुर
हामी के गर्न सक्छ राज्यको तर्फबाट हुने खालको सहयोगहरूमा हामी गर्ने कुरामा हामी गर्छौँ भनेर उहाँहरूले भनेका छौँ। र आजको दिनलाई हामीले त्यहाँ खानपिनको व्यवस्था मिलाएका छौँ। भोलिदेखि जिल्ला प्रशासन कार्यालय मार्फतबाट हुने गरी प्रहरी परिचालन मार्फत खानपिनको व्यवस्था उहाँहरूले सिओ साहबले बोल्नु भएको छ र उहाँ भोलि बिहानदेखिको खाना उहाँहरूले जिम्मा लिनुभएको छ।
हजुर हजुर
र अहिले प्रारम्भिक रिपोर्टमा 50 जना जति अरू थप प्रत्यक्ष जोडिएका र यो मलम सलम जाँदा छोइयो होला यहाँ अथवा यो तास खेल्दाखेरि भनेर यसो तान्दाखेरि चाहिँ झन्डै 50 जना मान्छे अरू र 350 जति चाहिँ टोटलमा 325 चाहिँ टोटलमा चाहिँ त्यस्तो मान्छेहरूलाई चेक गर्नुपर्ने खालको हो कि भन्ने छ।
ठिकै छ सर, तपाईँको मोबाइल त्यो अर्को मोबाइल तपाईँले छुट्टै राख्नु होला, यहाँ आवाज डिस्टर्ब आइरहेछ। र तपाईँले चाहिँ अन्तिममा आफ्नो वडावासीलाई के भन्न चाहनुहुन्छ होला भन्नुहोस् त।
म सम्पूर्ण वडावासीहरूलाई घरै रहन र घरबाट बाहिर ननिस्किकन राज्यलाई यो लकडाउनको पूर्ण पालना गर्ने गरी बस्नको लागि र सानोतिनो कामले बजार निस्किने काम नगरिकन निस्किँदाखेरि इमर्जेन्सी पर्दाखेरि अलिक धेरै काम एकैचोटि गर्ने गरी गर्ने र थोरै गाउँलाई बजार ननिस्किकन त्यो राज्यको नियमलाई पालना गर्नको लागि र एकदम यो सुरक्षा व्यवस्था सम्बन्धी खेलाची नगर्नको लागि म सम्पूर्ण जनताहरूलाई आह्वान गर्न चाहन्छु।
हजुर हजुर, आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा आफ्नो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि छुट्टिन्छौँ है त। र हाम्रो माझ हुनुहुन्थ्यो आज वडा नम्बर 8 का बुद्धिराज थपलियाज्यू, वार्ड नम्बर 8 का अध्यक्ष हुनुहुन्थ्यो राप्ती नगरपालिकाका। र आज दुःखको कुरा, राप्ती नगरपालिका वार्ड नम्बर 8 मा एउटा आमा छोरालाई कोरोना भाइरस पोजिटिभ देखिएको छ। आज उहाँहरूको टेस्ट जाँच गराउँदाखेरि चितवनमा टेस्ट गराइसकेपछि फेरि रिटेस्टको लागि काठमाडौँ पठाइएर त्यो कन्फर्म भएर आएको छ। र म यसै गरेर अब आज तपाईँहरूको माझ मैले अब हाम्रो टेलिफोन नम्बर राख्दैछु र टेलिफोनमा तपाईँहरूले कल गरेर आफ्नो गुनासो के छ जनताको आवाजमा राखिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु र छोटोमा आफ्नो भनाइ राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। तपाईँहरू लामो कुरा नगर्नुहोस्, किनभने धेरैजनाको कल आउँछ। 98 633 26 979 को मैले नम्बर खुल्ला गरिसकेको छु। हाम्रो स्टुडियोको नम्बर 98 633 26 979 को नम्बर मैले खुल्ला गरिसकेको छु। र म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, आज जनताहरू भोकै बाध्य भएर आज बाटोमा पानी पनि नपाएर खान नपाएर हिँडिरहेका छन्। उहाँहरूलाई व्यवस्थित रूपमा व्यवस्थापन गरेर सकिन्छ भने उहाँहरूको घरसम्म पुर्याउनको लागि उहाँलाई व्यवस्थापन गरिदिनु हुन म अनुरोध गर्दछु। आज लकडाउनको आज घोषणा गरिएको छ, तर आज यो फोटो हेर्दा यो मानिसहरू यसरी सँगै टाँसिएर हिँडेको देख्दाखेरि आज लकडाउनको आज नियम कुनै पालना भएको छ जस्तो लाग्दैन। हो, आज चाहिँ सम्पूर्ण नेपालीहरूलाई गाह्रो परेको छ, त्यसै कारण उहाँहरू घर जानको लागि बाध्य छन्, घर गइरहेका छन्। उहाँहरूलाई एउटा व्यवस्थापन गरेर टाढा टाढा राखेर या बस रिजर्भ गरेर हुन्छ कि बसको सिट पनि टाढा टाढा राखेर यदि उहाँहरूलाई आफ्नो घरसम्म पुर्याइदिने हो कि यो सरकारले सोच्न पर्ने एउटा विषय बनेको छ। यो तपाईँले हेर्न सक्नुहुन्छ। सचेत रहौँ र अरूलाई पनि सचेत गरौँ र कोरोना भाइरसबाट हामी लड्नुपर्छ, हामीले यसलाई जित्नै पर्छ। हामी गोर्खालीको छोरो हौँ, हामीले जितेरै छाड्छौँ। र आज तपाईँहरूलाई अनुरोध गर्दछु, तपाईँहरू हिँडेर गइराख्नु भएको छ, हिँडेर जाँदाखेरि पनि तपाईँहरू जहाँ पाए त्यहीँ सुतिराख्नु भएको छ, सर्पले टोक्न सक्छ, जङ्गली जनावरहरूले तपाईँहरूलाई आक्रमण गर्न सक्छ, त्यसलाई ध्यान दिनुहोस्। र हाम्रो 98 633 26 979 को नम्बर खुल्ला गरिएको छ। 98 633 26 979 को नम्बर खुल्ला गरिएको छ। तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो नम्बरमा कल गरेर आफ्नो गुनासोहरू, यदि कुनै पीडा छ या केही समस्या छ भने तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ र तपाईँको समस्यालाई सकभर हामीले सम्बन्धित ठाउँमा पुर्याएर त्यसको समस्यालाई, त्यो समस्यालाई हामीले चाहिँ ठाउँमा पुर्याउने कोसिस गर्नेछौँ। र म अहिले 9863326979 को नम्बर लिएर आएको छु। तपाईँहरूले चाहिँ मलाई कल गर्न सक्नुहुन्छ। अब तपाईँहरूले आफ्नो गुनासोहरू मलाई राख्न सक्नुहुन्छ र आफ्नो भनाइहरू राख्न सक्नुहुन्छ। कोही कलर मित्र आइसक्नु भएको छ। हेलो नमस्ते। हेलो नमस्ते।
हेलो नमस्ते सर।
नमस्ते, कहाँबाट को बोल्नु होला?
ए म यहाँ सालदनदेखि हो, बुटोलदेखि। उहाँ नगरपालिका के अरे नगरपालिका।
हजुर भन्नुहोस् त, भन्नुहोस् त, छोटो बोल्नुहोस् न।
ए उहाँ के अरे सालबास वडा नम्बर 2 गाउँपालिका के अरे दलबहादुर उनले थापाले के अरे
तपाईँले के भन्न खोज्नु भएको मैले बुझेकै छैन।
हजुर
तपाईँले के भन्न खोज्नु भएको मैले बुझ्दै बुझेको छैन, स्पष्ट भन्नुहोस् न। के को लागि फोन गर्नुभएको तपाईँले मलाई? तपाईँले फोनमा कुरा गर्नुहोस् न, फोनमा कुरा गर्नुहोस् न।
बिरामी हुनुहुन्छ क्या मेरो पुसै हो, के अरे नवलपरासी परेको के अरे बिरामी हुनुहुन्छ कि सुगरको र प्रेसरले र सुगरले हानेर प्यालेस हुनुहुन्छ।
हजुर
अनि उहाँले औषधि खाने पैसा पनि छैन भन्नुहुन्छ। फुपू फेरि बाग्लुङ बिरामी भेट्न गएको हुँ, लकडाउनमा पर्नुभयो,
हजुर,
त्यही भएर यसो औषधि खाने पैसा व्यवस्था मिलाइदिनुहुन्छ, के गर्नुहुन्छ कसो गर्ने होला भनेर।
ठिकै छ। यसको लागि तपाईँलाई अब त्यहाँको वरपरकाले पनि यो जनताको आवाज सुन्नुभएको होला र मैले पनि तपाईँलाई एकछिनपछि एसएमएस गरिदिनु होला, उहाँको ठेगाना र उयो एसएमएस गरिदिनु होला। मैले भर्सक कोही त्यहाँका दाताहरू हुनुहुन्छ नि, मैले पनि त्यहाँ औषधि पुर्याइदिनुको लागि मैले अनुरोध गर्दछु है त।
हजुर।
तपाईँले टेलिभिजन हेरिरहनु भएको छ भने तपाईँले एकदमै अलि अन्कनाई अन्कनाई बोलिरहनु भएको छ। कुनै पनि आफ्नो दुःख पोख्दाखेरि, दुःख भन्दाखेरि स्पष्ट भन्नुहोस् र यसमा कुनै लाज मान्नुपर्ने कुरा छैन। सबैसँग आज हैन सबैलाई गाह्रो परेको छ, सबैसँग पैसा पनि छैन त्यति, किनभने ब्याङ्क बन्द छ, घरबाट कोही बाहिर निक्लेका छैनन्। त्यसै कारण चाहिँ तपाईँहरूले आफ्नो समस्यालाई लाज मार्न पनि कुनै जरुरी छैन। लाज नमानिकन आफ्नो समस्या राख्न सक्नुहुन्छ। 9863326979को नम्बर खुल्ला गरिएको छ। तपाईँले हाम्रो टेलिभिजनको स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। 9863326979को नम्बर त्यहाँ आइरहेको छ। मलाई कल गरेर तपाईँले आफ्नो गुनासो राख्न सक्नुहुन्छ। र हामीले जनताको आवाजमा धेरैजना व्यक्तिहरूको, धेरैजना पीडामा पर्नुभएका ती दाजुभाइ दिदीबहिनीहरूको हामीले समस्या समाधान गरेका छौँ। हेलो नमस्ते। हजुर नमस्ते।
नमस्ते।
तपाईँ टेलिभिजन हेरेर नबोल्नुहोस् है, टेलिभिजन हेरेर नबोल्नुहोस्, तपाईँले मोबाइलबाट बोल्नुहोस् त मसँग, र टेलिभिजनको बाट अलिकति टाढा आउनुहोस् या टेलिभिजनको भोल्युम कम गर्नुहोस्।
ए टेलिभिजनबाट विदेशी नम्बरमा गरेको हो।
होइन त्यही त नि, टेलिभिजनमा हेरेर नबोल्नुहोस् कि फोनमा बोल्नुहोस् त। भन्नुहोस् त के थियो समस्या भन्नुहोस् त।
हजुर,
हजुर समस्या के थियो भन्नुहोस् न।
समस्याको कुरा होइन।
हजुर के थियो, कहाँबाट को बोल्नु होला ल भन्नुहोस् त।
म सुरज केसी
कहाँबाट?
नक्सालदेखि।
ल भन्नुहोस् के थियो तपाईँको, भन्नुहोस् त भनाइ के थियो। तपाईँको मैले फोन काटेको छु केसीजी, किनभने तपाईँ टेलिभिजनमा हेरेर बोलिरहनु भएको छ। मैले तपाईँहरूलाई विनम्र अनुरोध गर्छु टेलिभिजनमा हेरेर नबोलिदिनुहोस्, फोनमा बोल्नुहोस्। म तपाईँसँग प्रत्यक्ष प्रसारणमा बोलिरहेको छु। हेलो नमस्ते। हेलो नमस्ते। हेलो, म तपाईँहरूलाई आग्रह गर्छु तपाईँहरूले कि फोनै नगर्नुहोस्, नभए टेलिभिजन हेरेर फोन नगर्नु न। टेलिभिजन हेरिराख्नु भएको छ भने त्यो नम्बर नोट गरेर मोबाइलमा डायल गरेर मोबाइलमा कुरा गर्नुहोस्, अनि टेलिभिजन हेरेर मसँग टेलिभिजनको आवाजले मसँग नबोल्नुहोस् प्लिज। हेलो नमस्ते।
नमस्ते सर।
नमस्ते, कहाँबाट को बोल्नु होला?
सर दल्लुबाट सर।
कहाँबाट?
दल्लुबाट।
अलिक स्पष्ट आएन, तपाईँ कहाँबाट?
दल्लुबाट सर।
डल्लुबाट। भन्नुहोस् के थियो होला भन्नुहोस् त।
सर यो अस्तिदेखि राहत मिल्ने भन्ने कुराहरू भएको थियो। हामी त अब
हजुर
मुगुबाट आएको सर, मुगु अब यहाँ जाने पनि भएन, त्यो कारणले चाहिँ।
हजुर, कहाँबाट? तपाईँले जनताको आवाजमा फोन गर्नुभएको थियो?
हजुर
यो जनताको आवाजमा पहिलोचोटि फोन गर्नुभएको छ है तपाईँले?
हजुर, पहिलोचोटि सर।
हजुर, कहाँबाट को बोल्नु होला मलाई एड्रेस दिनुहोस्। तपाईँहरू कहाँबाट आउनु भएको?
हामी मुलुबाट आएको सर। अब यहाँ यो सुगरको बिरामी पनि हो सर, अनि त्यही कारणले गर्दा खानेपिनाको लागि अलिक समस्या भयो सर।
हजुर, तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी 5 जना छौँ सर।
ल ठिक छ, म तपाईँलाई एकछिनपछि तपाईँले यही नम्बरमा मलाई एसएमएस गरिदिनुहोस्, म तपाईँलाई एकछिनपछि यो कार्यक्रम सकेपछि तपाईँसँग म कल गर्नेछु है त। र तपाईँको त्यहाँको कति नम्बर वडा हो, वडा नम्बर कति हो त्यहाँ?
हस् हुन्छ सर।
तपाईँहरू त्यहाँ भाडामा बस्नु भएको हो?
हजुर, भाडामा बसेको 15 नम्बर वडा सर।
अनि तपाईँलाई चाहिँ त्यहाँ फर्म दिएन?
फर्म दिएको भरेको लगभग एक हप्तै हुन लागिसक्यो सर, केही पनि देखाएन।
ल ठिकै छ, म तपाईँलाई एकछिनपछि म तपाईँलाई सम्पर्क गर्नेछु है त। म यहाँ मेरो रिपोर्टरलाई सम्पर्क गराउन लाउनेछु है त।
हस् हुन्छ।
हजुर, तपाईँहरूले सबभन्दा पहिला यदि फर्म भर्नुभएको छ भने वडा कार्यालयमा त्यो फर्म भरेको के भयो त्यो बुझ्नु, र यदि त्यो बुझिसकेपछि पनि त्यसको रेस्पोन्स राम्रो आउँदैन भने हामीलाई कल गरेर भन्नुहोला, हामी वडा कार्यालयमा बुझ्नेछौँ। हेलो नमस्ते। हेलो नमस्ते, तपाईँको आवाज आएको छैन।
नमस्कार हजुर,
नमस्ते, कहाँबाट को बोल्नु होला?
म इटेरीबाट हजुर, इटेरीबाट हजुर, श्याम राणा।
कहाँबाट? अनि त्यो ठाउँको नाम के हो? त्यो जिल्ला कुन जिल्ला हो?
इटेरी पूर्वको सुनसरी जिल्ला।
सुनसरी जिल्ला। हजुर, के थियो समस्या हजुरको भन्नुहोस् त?
यहाँ सुन्नु न सर, अब यो हाम्रो यो नागरिकता पनि अस्ति हराएको छ कि अस्ति यो बन्द हुनुभन्दा अगाडि।
हजुर,
अब अपाङ्ग छौँ हामी होइन, अब खुट्टा पनि छैन, अब यसो अब रासनहरू यता आउँछ भन्छ, अब नागरिकता हुनेलाई मात्रै दिने भनेको छ, यसको के छ सर सिस्टमहरू?
तपाईँ हजुरको त्यहाँ घर हो कि के हो? आफ्नो घर हो कि भाडामा बस्नु भएको छ?
भाडामा।
भाडामा बस्नु भएको छ। तपाईँ अनि तपाईँको जस्तो हजुर अपाङ्ग हुनुहुन्छ भन्नुभएको, तपाईँहरूको को हजुर हो कि हजुरको श्रीमान कि को अपाङ्ग हुनुहुन्छ?
म आफै अपाङ्ग,
ल ठिकै छ, तपाईँ टेन्सन नलिनुहोस्। तपाईँको नाम के हो भन्नुहोस् त, शुभ नाम भन्नुहोस् त।
मेरो श्याम राणा हजुर, श्याम राणा।
श्याम राणा।
हजुर
ल म तपाईँलाई एकछिनपछि हाम्रो रिपोर्टरहरूलाई है म तपाईँलाई सम्पर्क गर्न लाउनेछु र तपाईँलाई यसै यही नम्बरमा तपाईँलाई कल आउनेछ है त।
हुन्छ सर।
कतिपय वडामा के भइरहेको छ भने वडाका अध्यक्षहरूले के भन्छन् भने, मेयरहरूले के भन्छन् भने, हामी मेरो इलाकामा कसैको घरमा भोको बस्न दिँदैनौँ र हामी चुलो नबल्नेको घरमा चुलो बाल्छौँ भनेर भन्नुहुन्छ। कसैले चाहिँ फेरि नागरिकता नभइकन हामी दिँदैनौँ भन्ने कुरा आउँछ। यो अलिकति कुरा बुझ्न अलिकति गाह्रो भइरहेको छ। यो चाहिँ एउटा प्रश्नको विषय बनेको छ। हेलो नमस्ते।
हेलो नमस्ते।
हजुर, कहाँबाट को बोल्नु होला?
हजुर म यहाँ हेटौँडाबाट बोलेको।
हजुर भन्नुहोस्, के थियो तपाईँको नाम भन्नुहोस् त, शुभ नाम भन्नुहोस् त।
मेरो लक्ष्मी तिवारी हो।
हजुर, के छ समस्या आफ्नो छोटोमा राखिदिनुहोस्, किनभने धेरैजनाको कल आउँछ, भन्नुहोस् त।
हजुर मेरो समस्या चाहिँ के भनेदेखि जुन यो रातहरू बाँड्ने भन्ने कुरा थियो नि त, त्यो कुराहरू चाहिँ नि यहाँ अरू सबै अब वरिपरि कसले बाँड्छन् के के गर्छन्, जतिचोटि सोध्न जाँदाखेरि पनि हामीले चाहिँ पाएको छैन होइन।
हजुर हजुर
सङ्गम चोक 2 हो।
हजुर, तपाईँको जस्तै तपाईँ घर हो कि तपाईँ चाहिँ त्यहाँ घर बाहालमा बस्नु भएको?
हजुर भाडा हो, हजुर भाडा हो, हामी घर भए त किन चाहिन्छ र?
भाडामा, ठिकै छ। अनि तपाईँको अनि फर्म, तपाईँले फर्म भर्नुभयो, त्यहाँको घरबेटीले तपाईँको फर्ममा सिग्नेचर गर्नुभयो,
घरबेटी यहाँ बस्नुहुन्न नि हजुर, काठमाडौँमा बस्नुहुन्छ।
अनि त्यो तपाईँले फर्म भर्नुभयो?
छैन नि हजुर, यतातिर त फर्म भर्ने सिस्टम पनि छैन, आफै बाँड्नु भएको छ, आफै के के गर्नु भएको छ।
कति नम्बर वडा, कति नम्बर वडा, कति नम्बर वडा भन्नुहोस् त।
हजुर 2 नम्बर वडा हो, उपनगरपालिका 2 हो।
ल ठिकै छ। ल म त उपनगरपालिकाको नाम के हो भन्नुहोस् त?
उहाँको त्यो उपनगरपालिका हेटौँडा हो।
होइन, हेटौँडा उपनगरपालिका भयो होइन। तपाईँको त्यहाँको वडा अध्यक्षको नाम के हो?
हजुर
वडा अध्यक्षको नाम थाहा छ?
हजुर थाहा छैन नि हजुर, हामी त भाडामा बस्ने हो।
ल ठिकै छ। ल हामी पत्ता लगाएर तपाईँलाई यही नम्बरमा म भोलि कल गर्न लाउँछु या अहिले एकछिनपछि कल गर्छु है त। हस् हस्।
हस् हजुर हस्।
तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरूले जसको घरमा रासन आएको छैन, साँच्चीकै तपाईँहरू पीडित हुनुहुन्छ भने वरपरका समाजसेवीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि कल गर्नुहोस्। त्यहाँका बुद्धिजीवी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई कल गर्नुहोस्। त्यहाँका घरहरू जसको घर जो स्थायी रूपमा आफ्नो घर बनाएर बसेका छन् उहाँहरूलाई पनि आफ्नो गुनासो राख्नुहोस्। उहाँहरूले पनि तपाईँलाई कल गर्नुहुन्छ र यदि गर्नु भएन भने पनि मलाई कल गर्नुहोस्। हामीले यहाँबाट वडा अध्यक्ष त्यहाँका मेयरलाई कुरा गरेर तपाईँको समस्या सुल्झाउने हामी कोसिस गर्नेछौँ। र हाम्रो नम्बर रहेको छ 9863326979 मा र धेरैजनाले चाहिँ आफ्नो गुनासोहरू राखेर जानुभएको छ। र आजसम्म जो जो व्यक्तिहरूले, जो जो जसले जो जसले हामीलाई जनताको आवाजमा हामीलाई कल गर्नुभएको छ, उहाँहरूको समस्या हामीले समाधान गरेका छौँ र समाधान गर्ने कोसिस गरिरहेका छौँ। अब अहिलेको स्थितिमा हामीले जनताको आवाज चलाउँदाखेरि कुनै एउटा जिल्ला एउटा वडा मात्रै नभइकन नेपालभरिबाट समस्याहरू आउँछ। नेपालभरिको समस्यालाई हामीले सुल्झाउने कोसिस गरिरहेका छौँ। भर्सक त्यहाँका प्रमुख जिल्ला अधिकारी, त्यहाँका मेयर, त्यहाँका वडाहरूलाई हामीले भनेर हामीले चाहिँ यो समस्यालाई सुल्झाउने कोसिस गरिरहेका छौँ। यदि कसैका रासन छैन, लकडाउन छ, अब त्यहाँसम्म रासन पुर्याउनको लागि गाह्रो भएको छ भने पनि हामीले चाहिँ प्रहरी मार्फत भए पनि हामीले उहाँहरूलाई अनुरोध गरेर राहत पुर्याएका छौँ।
हेलो
हेलो नमस्ते, कहाँबाट को बोल्नु होला?
हजुर नमस्कार सर, म अस्ति नै फोन गरेको थिएँ हजुरलाई। हाम्रो यो भरतपुरमा अब चितवनमा कोरोना फैलिएको फैलिएको छ। यो हाम्रो वरिपरि त जताततै जान्छ, यता छोरीहरू पनि छर्दैन, केही गर्दैन। यो भन्दा महानगरपालिका भन्ने जङ्गलको फेरि भन्दा नि भरोसा भइसक्यो सर।
अब मैले अनुरोध गरेको छु, एउटा कुरा के छ भने तपाईँको वडा मात्रै होइन, यहाँ 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 number, 7 number, 8 number, 13, 14, 15, 16 छ होइन। त्यसै कारण चाहिँ एउटा कुरा म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने हामीले
यो हाम्रो 2 नम्बर हो कि हाम्रो 10 नम्बर 7 नम्बर हाम्रो जोडिएको छ, त्यसमा काहीँ पनि केही गरेकै छैन सर।
मैले बुझेँ हो, ठिकै छ होइन, सबैमा चाहिँ आज चाहिँ अब होइन कोरोना भाइरसबाट बच्नको लागि चाहिँ कीटनाशक त्यो दबाईहरू छर्किनुपर्छ भनेर हामीले अनुरोध गरिरहेका छौँ। तैपनि एकचोटि फेरि म अनुरोध गर्छु, अब त्योभन्दा पनि अहिले चाहिँ समस्या के भइरहेको छ भने सबैको घरमा चाहिँ अब खानाको लागि होइन, त्यहाँ चाहिँ चुलो जल्नको लागि चाहिँ गाह्रो भइरहेको, त्यही विषयमा हामी लिइरहेका छौँ र यही विषयमा लिएर पनि हामीले चाहिँ रेणु दाहालजीसँग कुरा गर्ने कोसिस गरिरहेका छौँ। म तपाईँलाई यसको बारेमा भोलि तपाईँलाई म जानकारी गराउँछु र अवश्य नै कीटनाशक दबाई छरिनुपर्छ र नगरपालिकाले विभिन्न ठाउँमा छरेको छ भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ र सञ्चार माध्यमबाट पनि तपाईँले सुन्नुभएको होला।
सर माडीतिर ठुरीतिर त दिनकै छरेको छ भनिरहनु भएको छ।
हजुर,
न यहाँ अब वडा अध्यक्षको कुराबाट नपुग्या हो कि न यहीँ नआएको हो कि नारायणघाट पुल्चोकमा हुने। अब चितवनमा अब आज दुईजनालाई देखिहाल्यो, त्यसै गर्दै गयो भने त हाम्रो त बालबच्चाहरू जोगाउन नै गाह्रो हुने हो। त्यही भएर अब हजुरहरूसँग कुरा राखेको।
हस्, ल thank you so much, तपाईँले यो जानकारी गराउनु। म यसको लागि एकदम लागेर आफूले भएसम्म मैले यसको लागि पहल गर्नेछु। अहिले पनि म छुट्टिन्छु है त। हस्,
हस्।
र एकदमै सही कुरा गरेर जानुभएको छ, किनभने कीटनाशक दबाई कोभिड-19 को यदि कीटनाशक दबाई सेनिटाइजर हामीले चाहिँ चारैतिर कतै छर्यौँ भने पनि यसले पनि धेरै हदसम्म कोरोना भाइरसलाई रोक्ने काम गर्दछ। किनभने कोरोना भाइरस सङ्क्रमण व्यक्तिहरूले त्यही ठाउँमा पाइला टेकेर गइरहेका हुन्छन्, त्यही ठाउँमा छोइरहेका हुन्छन्। यदि त्यो हामीले सेनिटाइजर जस्ता कीटनाशक दबाईहरू यदि हामीले चाहिँ छर्यौँ भने, सम्पूर्ण टोलमा हामीले यदि छर्ने प्रयास गऱ्यौँ भने केही हदसम्म कोरोना भाइरस कोभिड-19बाट हामी बच्नेछौँ भन्दै अब मैले हजुर समक्ष बिदा माग्ने बेला भइसकेको छ। धेरै गुनासोहरू लिएको छु। तपाईँहरूको समस्या र जानकारी दिनको लागि विभिन्न व्यक्तित्वहरूसँग तपाईँको माझ मैले कुरा राखिसकेको छु। अघि नै हाम्रा चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी नारायण भट्टराईज्यूसँग, त्यस्तै गरेर तपाईँको चाहिँ वार्ड नम्बर 8 राप्ती नगरपालिका वार्ड नम्बर 8 का तपाईँको चाहिँ बुद्धिराज थपलियाज्यूसँग हामीले कुरा गरिसकेका छौँ। त्यस्तै गरेर हामीले डाक्टर कृष्णसागर शर्माज्यूसँग हामीले कुरा गरिसकेका छौँ। यस्तै फेरि जानकारीमूलक र तपाईँहरूको समस्या सम्बन्धित व्यक्तिहरूलाई ठाउँमा पुर्याउनको लागि म फेरि भोलि 7 देखि 8 बजी जनताको आवाज लिएर आउनेछु भन्दै म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।